बैंकहरूले अहिलेदेखि पीडितलाई ऋण दिन बन्द गर्नु सरकारको नीति विपरीत भएको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्र बैंकको निर्देशनलाई आधार मान्दा पनि असोजको अन्तिम दिनसम्म मापदण्ड पुगेका पीडितले ऋण पाउनु पर्नेमा अहिले सहुलियत दरको ऋण बन्द गर्नु राष्ट्र बैंकको निर्देशन विपरीत भएको छ। बढीभन्दा बढी पीडितले सुविधा पाउन् भन्ने उद्देश्य सरकारको रहेकाले असोज मसान्त अघि बैंकहरूले ऋण रोक्नु नीति निर्देशन विपरीत भएको छ। सहुलियत दरको नयाँ ऋण रोकिएको बैंकरहरूले पनि स्वीकार गरेका छन्, तर पुराना ऋणहरूको प्रक्रिया नरोकिएको उनीहरूको दावी छ। परिपत्रमा असोज मसान्तपछि रोक्ने भनिए पनि बैंकहरूलाई अनौपचारिक रूपमा नयाँ ऋण नदिन निर्देशन गएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको काम कारबाहीमा हुने ढिला सुस्तीका कारणले यस्तो अवस्था भएको देखिएको छ। राष्ट्र बैंकले मापदण्ड पुगेका पुनर्कर्जा सम्बन्धी आवेदन स्वीकृत गर्न 1 देखि 1.5 महिना लगाउँछ, तर भन्ने बेलामा एक साता पनि लाग्दैन भन्छ। यही कारण बैंकहरूलाई अब 2% ब्याजदरको ऋण नदिनु भनेको हो। राष्ट्र बैंकले अनौपचारिक रूपमै भए पनि आफ्नो निर्देशन विपरीत काम गर्न निर्देशन दिनु राम्रो अभ्यास नभएको देखिन्छ। झण्डै 3.5 वर्ष पुगिसक्दा करिब 1200 पीडितले मात्र 2% ब्याजदरको आवास कर्जा पाएका छन्। गत साउनसम्म उक्त कर्जा बापत बैंक तथा वित्तीय संस्थाले 2 अर्ब 19 लाख रुपैयाँ प्रवाह गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। यो अपेक्षा भन्दा निकै कम हो। भूकम्पबाट करिब 8 लाख घर पूर्ण रूपले क्षति भएका थिए। तीमध्ये अधिकांश घर अझै निर्माण भएका छैनन्। घर बनाउन नसकेकै कारण अधिकांश भूकम्प पीडितले विगतका वर्ष जस्तै यो वर्षको जाडो पनि टहरामै बिताउन बाध्य छन्। भूकम्पबाट धेरैको घर भत्किएपछि उनीहरूको घर बनाउन सहयोग पुर्याउने उद्देश्यले 2% ब्याज दरमा उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँसम्म कर्जा प्रदान गर्ने नीति ल्याएको थियो।